नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको अमिलियामा स्वर्गीय नेता खड्काको शालिग राखिने, शालिगको शिलान्यास गर्न पार्टीका महामन्त्री पूर्णबहादुर खड्का आउँदै। स्टार स्कुलले विद्यार्थीलाई व्यावहारिक शिक्षा दिँदै शङ्कर माविको अध्यक्षमा रामप्रसाद चौधरी चयन। र गढुवामा दादुरा रुबेला खोपको पालिका स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न। पूर्व सभामुख महरालाई गढुवामा भव्य स्वागत।
अब खबर विस्तारमा।
नेपाली काङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको शालिग शिलान्यास गर्न नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का सोमबार दाङको अमिलिया आउन लागेका छन्। लमही नगरपालिका वडा नम्बर 9 अमिलिया चोकमा स्वर्गीय नेता खड्काको शालिग राखिन लागेको काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश क का सभापति ताराबहादुर डीसीले जानकारी दिएका छन्। यसअघि नेता खड्काको शालिग कहाँ राख्ने भन्ने बारेमा नेपाली काङ्ग्रेस दाङभित्र गहिरो छलफल भएको थियो। उक्त छलफलबाट सबैभन्दा उत्तम स्थान दाङ देउखुरीको अमिलिया चोक हुने भन्दै निर्णय गरेको थियो। सोही निर्णय अनुसार अमिलिया चोकमा शालिग राख्न लागि हो। सोमबार बिहान महामन्त्री खड्काद्वारा स्वर्गीय नेता खड्काको शालिग शिलान्यास कार्यक्रम भएकाले नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभचिन्तक सबैलाई सहभागी भइदिन सभापति डीसीले आग्रह गरेका छन्। दाङको एक बोर्डिङ स्कुलले सैद्धान्तिक शिक्षासँगै व्यावहारिक शिक्षा दिन थालेको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 पहरो स्थित स्टार समित इङ्ग्लिस स्कुलले विद्यार्थीहरूलाई पूर्ण रूपमा व्यावहारिक बनाउन उक्त शिक्षा दिन थालेको हो। विद्यालयले व्यावहारिक शिक्षासँगै मन्टेसोरी माध्यमबाट र प्रयोगात्मक विधिबाट समेत शिक्षा दिँदै आएको विद्यालयका पुष्करदेव चौधरीले जानकारी दिएका छन्। विद्यालयको आइतबार भएको प्रथम अभिभावक दिवसका अवसरमा शैक्षिक प्रगति विवरण प्रस्तुत गर्दै सो कुराको जानकारी गराएका हुन्। विद्यालयका चौधरीले निकट भविष्यमै आफ्नै भवन निर्माण गरी कक्षा 9 सम्म सञ्चालन गर्ने उद्देश्य रहेको बताएका छन्। हाल विद्यालय कक्षा 8 सम्म सञ्चालनमा रहेको छ। विद्यालयका पुष्करदेव चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले विद्यालयलाई राम्रो बनाउन अभिभावकले ध्यान दिनुपर्ने सुझाव दिएका थिए। विद्यालयका सहायक गोपाल बसेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन रावत, अभिभावक राजेन्द्र पुजाली, शिक्षक हरिदत्त चौधरी र विद्यार्थीहरू विविध चौधरी, अन्जाम चौधरी, नुलजरा चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण गर्नुको साथै नाचगान समेत देखाइएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक श्रीधर अधिकारीले गरेका थिए। शङ्कर माध्यमिक विद्यालय राप्ती गाउँपालिका 8 पिपरीको अभिभावक भेला आइतबार विद्यालयमा सम्पन्न भएको छ। भेलाले रामप्रसाद चौधरीको अध्यक्षतामा 9 सदस्यीय नयाँ विद्यालय व्यवस्थापन समिति गठन गरेको छ, जसका सदस्यहरूमा गुमान सिंह सुनार, माया थापा, भोले चौधरी, बाटुली विक, सीता चौधरी। पदेन सदस्यमा वडाध्यक्ष गोकर्ण बहादुर राणा र सदस्य सचिवमा विद्यालयका सुवर्णमान चौधरी रहेका छन्। एक पद रिक्त रहेको छ। त्यसैगरी भेलाले पार्वती चौधरीको अध्यक्षतामा 10 सदस्य शिक्षक अभिभावक सङ्घ गठन गरेको छ, जसका सदस्यहरूमा रम्भादेवी रेशमी मगर, भेषा कार्की, कल्पना चौधरी, कालीराम चौधरी, हिरा शर्मा, कृष्ण सुनार, सीता चौधरी। पदेन सदस्यमा वडाध्यक्ष गोकर्ण बहादुर राणा र सदस्य सचिवमा विद्यालयका सुवर्णमान चौधरी रहेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्यनारायण चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकको प्रमुख आतिथ्यता र शाखा अधिकृत वासुदेव खनालको विशिष्ट आतिथ्यतामा भेला सम्पन्न भएको हो। भेलालाई उद्घाटन गर्दै शाखा प्रमुख विकले विद्यालयलाई नमुना बनाउन महत्त्वपूर्ण भूमिका अभिभावकको हुने भएकाले विद्यालयप्रति चासो राख्नुपर्ने सुझाव दिएका छन्। संस्थागत विद्यालय फस्टाउँदै जानु तर सामुदायिक विद्यालयको शैक्षिक अवस्था खस्किँदै जानुमा अभिभावकको कमजोरी रहेको बताउँदै त्यसतर्फ ध्यान दिन आग्रह गरेका छन्। विद्यालयकी शिक्षिका सीता रिजालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष गोकर्ण बहादुर राणा लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। विद्यालयमा विद्यालयको शैक्षिक प्रगति विवरण विद्यालयका पर सुवर्णमान चौधरीले प्रस्तुत गरेका थिए भने कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक परशुराम सुवेदीले गरेका थिए। सूर्य सामुदायिक वन उपभोक्ता समूह गढवा गाउँपालिका 1 मलमलाको 27औं साधारण सभा मलमलामा सम्पन्न भएको छ। समूहका अध्यक्ष सूर्यबहादुर श्रेष्ठको अध्यक्षता एवं गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन कार्यालय सचिव बुद्धि सुनार र आर्थिक प्रतिवेदन कोषाध्यक्ष चयन कुमार चौधरीले प्रस्तुत गरेका थिए। सो अवसरमा गढवा गाउँपालिकाका प्रवक्ता तथा 1 नम्बर वडाध्यक्ष बाबुराम अधिकारी, सब डिभिजन वन कार्यालय गढवाका वन रक्षक भागीराम डाँगी, शिक्षक लेखत बहादुर राणा, पूर्व अध्यक्ष सावित्रा मरासिनी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। इन्द्र रावत चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन समूहका कोषाध्यक्ष चयन कुमार चौधरीले गरेका थिए। गढवा गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा फागुन 29 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालन गर्न थालिएको दादुरा रुबेला खोपका लागि आइतबार पालिका स्तरीय योजना तर्जुमा सम्पन्न भएको छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको कार्यक्रममा वडा अध्यक्षहरू, पालिकाका सदस्यहरू, स्थानीय सङ्घ संस्था लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा जिल्ला जनस्वास्थ्य कार्यालयका खोप कार्यक्रम अधिकृत किशोर शर्मा र गढवा गाउँपालिका स्वास्थ्य संयोजक कैलाश चौधरीले दादुरा रुबेला खोप र यसको महत्त्वबारे सहजीकरण गरेका थिए। दादुरा र रुबेला करिब एकै प्रकारको रोग मानिए पनि गम्भीर अवस्थामा फरक देखिने भएकाले समयमै रोगको उपचारमा सजगता अपनाउन कार्यक्रममा बताइएको थियो। दाङमा बितेको 3 वर्षको प्रगति मध्ये गढवामा 80% नाघेको र यही फागुन 29 गतेदेखि चैत्र 5 गतेसम्म हरेक वडा तथा टोल टोलमा खोप क्लिनिकहरू अभियान सञ्चालन गरिने र 6 गतेदेखि सम्बन्धित स्वास्थ्य चौकीहरूमा खोप सञ्चालन गरिने स्वास्थ्य संयोजक कैलाश चौधरीले जानकारी दिएका छन्। लमही नगरपालिकामा जारी कर्मचारी विवादका कारण यही चैत्रदेखि सुरु हुने नगरपालिका स्तरीय कक्षा 5 र 8 को परीक्षालाई प्रभावित पार्छ कि भन्ने आशंका पैदा भएको छ। लमही नगर शिक्षा समितिको बैठक समेत बस्न सकेको छैन। चैतको 6 गतेदेखि संस्थागत र सामुदायिक विद्यालयका 32वटा विद्यालयमा नगरपालिका स्तरीय परीक्षा सञ्चालन हुँदैछ। लमही नगर शिक्षा समितिको बैठक समेत बस्न नसकिरहेको बेला शिक्षा विभागले परीक्षा हुने विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाएर परीक्षाको केन्द्र र मिति भने तय गरेको छ। स्थानीय तहमा शिक्षाका अधिकारका कुरा आइसकेपछि नगरपालिकाले अलि चाँडो परीक्षा हुने वातावरण सिर्जना गर्यो भने सहज हुने थियो। अन्यथा समयमा परीक्षा नहुँदा विद्यार्थीका कापी निरीक्षण, नतिजा प्रकाशन र भर्ना अभियानमा ठूलो समस्या निम्तिने माध्यमिक विद्यालय फल्कापुरका प्रधानाध्यापक सम्झना शर्माको भनाइरहेको छ। उक्त परीक्षाका लागि उत्तर पुस्तिका छपाईको लागि दिएको लमही नगर शिक्षा शाखा शिक्षा अधिकृत भवानी गिरीले बताएकी छिन्।
प्रश्नपत्रका लागि अझै हतार गरिहाल्नु पर्ने त छैन, तर प्रश्नपत्रका लागि विषयगत विशेषज्ञ कसलाई तोक्ने भन्ने अन्यल भएको गिरीले बताएकी छिन्। केही दिन यता नगरपालिकामा देखिएको विवादले परीक्षामा असर गर्छ कि भन्ने आशंका पैदा हुनु स्वाभाविक नै हो, तर त्यसका लागि परीक्षाको समयमा नगरपालिकाले नगरपालिकाका जनशक्ति प्रयोग गरेर परीक्षा गराउनु पर्ने शिक्षाविद जागेश्वर शर्मा घिमिरेले बताएका छन्। लमही नगरपालिकाका प्रमुख तथा लमही नगर शिक्षा समितिका अध्यक्ष कुलबहादुर केसीले नगरपालिकामा कर्मचारीले गरेको आन्दोलनको कुनै अर्थ नभएको बताउँदै आगामी चैत्र 6 गतेदेखि हुने कक्षा 5 र 8 को नगरपालिका स्तरीय परीक्षा सम्पन्न गराउन लागि परेको बताएका छन्। बालबालिकाको भविष्यको खेलवाड गर्ने कोही कसैको अधिकार नभएको भन्दै नगर प्रमुख केसीले परीक्षालाई भयरहित वातावरणमा सम्पन्न गराउने बताएका छन्। यो परीक्षा वर्षको परीक्षा गत वर्षभन्दा झन व्यवस्थित हुनेमा हामी सबैलाई विश्वास दिलाउन चाहन्छौँ, नगर प्रमुख केसीले भनेका छन्। शिक्षा समितिको बैठक नबसे पनि नगरपालिकाका सम्पूर्ण स्रोत साधन प्रयोग गरेर भए पनि परीक्षाको दिन सम्पूर्ण परीक्षा केन्द्रमा प्रश्नपत्र पुग्ने केसीले बताएका छन्। घोराही उपमहानगरपालिकाले प्रचार प्रसारका लागि नगर क्षेत्रमा अनाधिकृत रूपमा राखिएका होर्डिङ बोर्ड हटाउन एक साताको अल्टिमेटम दिएको छ। कर छली गर्दै जथाभावी रूपमा विभिन्न कम्पनी तथा उद्योग एवं पसलहरूले अनाधिकृत रूपमा राखेका विज्ञापन होर्डिङ बोर्डहरू हटाउन उपमहानगरले एक साताको अल्टिमेटम दिएको छ। उपमहानगरको राजस्व परामर्श समितिको आइतबार बसेको बैठकले एक साताभित्र सम्बन्धित व्यक्तिले आफै विज्ञापन बोर्डहरू हटाउने र यदि नहटाए नगरले आफै हटाउने निर्णय गरेको छ। विद्युतका पोल, घरका छत, भित्ता र विभिन्न सार्वजनिक तथा निजी जग्गाहरूमा विभिन्न कम्पनीहरूले प्रचारका लागि व्यापक रूपमा विज्ञापन गर्दै करछली हुँदै आएपछि समितिले तत्काल हटाउन निर्देशन दिएको छ। र पूर्व सभामुख कृष्णबहादुर महरालाई दाङको गढुवामा आइतबार नेकपाका कार्यकर्ता र जनताहरूले पञ्चेबाजासहित भव्य स्वागत गरेका छन्। बाजागाजासहित गढुवा बजार परिक्रमापछि उद्योग वाणिज्य सङ्घको सभाहलमा औपचारिक कार्यक्रमको आयोजना समेत गरिएको थियो। कार्यक्रममा महरा पत्नी सीता महरासहित प्रदेश 5 का सांसद इन्द्रजित थारू, गढुवा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, पार्टीका प्रदेश सदस्य, जिल्ला सदस्यहरू, पालिका स्तरका अध्यक्ष तथा इन्चार्ज, पार्टी कार्यकर्ता र शुभचिन्तक लगायतको बाक्लो उपस्थिति रहेको थियो। गढुवा उद्योग वाणिज्य सङ्घको सभाहलमा आयोजित अनौपचारिक कार्यक्रममा बोल्दै पूर्व सभामुख तथा सांसद महराले राष्ट्रिय स्वाधीनताको लडाईँ हिजो पनि लडेको, आज पनि लडिरहेको र भोलि पनि लड्ने बताएका छन्। राष्ट्रिय स्वाधीनतामा आफ्नो सदैव अडान रहने भन्दै महराले जनताको बलिदानीबाट प्राप्त लोकतन्त्र सङ्कटपूर्ण घडीमा रहेको र बाँकी कुरापछि व्याख्या विश्लेषण गर्ने बताएका छन्। 3 महिनाको जेल जीवनबाट जनताको शुभेच्छाले जित हासिल गरेर जनतालाई भेट्न आएको र हालसम्म 10,000 बढी जनताहरूसँग भेटघाट गरिसकेको उनले जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङको अमिलियामा स्वर्गीय नेता खड्काको शालिग राखिने, शालिगको शिलान्यास गर्न पार्टीका महामन्त्री पूर्णबहादुर खड्का आउँदै। स्टार स्कुलले विद्यार्थीलाई व्यावहारिक शिक्षा दिँदै शङ्कर माविको अध्यक्षमा रामप्रसाद चौधरी चयन। र गढुवामा दादुरा रुबेला खोपको पालिका स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न। पूर्व सभामुख महरालाई गढुवामा भव्य स्वागत।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।